ल त है त मित्रहरू, आज हामी एउटा अस्तिको जस्तै फुल फर्मेटवाला इन्कम स्टेटमेन्टको क्वेसन बनाउनेछौँ। अस्ति पनि हामीले बनाइसकेका छौँ, धेरै हिसाबहरू यस्ता इन्कम स्टेटमेन्टका ब्यालेन्स सिट सहितका बनाइसकेका छौँ र एउटा थप इन्फर्मेसन भएको क्वेसन, एउटा अलि बढी ठाउँ ओगट्ने किसिमको एउटा क्वेसन आज पनि बनाउन गइरहेको छ। यो फुल ब्रान्ड हो मित्रहरू है, फुल पतञ्जलि ब्रान्ड हो यो क्वेसन। यो क्वेसनलाई राम्रोसँग बनाउन सक्नेले जुनसुकै क्वेसन पनि बनाउन सक्छ है त मित्रहरू। अब यो क्वेसनको के भनेको छ हामीलाई, the balance of Tridevi Company Limited as on Ashar 31 2078 is given below भनेर हामीलाई क्वेसन दिएको छ है। एज अन यो क्वेसन गाह्रो भए पनि मित्रहरू म तपाईँलाई यति सजिलो तरिकाले, यति सजिलो ट्रिकले बताउने छु, यति सजिलो तरिकाले सिकाउने छु कि तपाईँ हेर्दै जानुहोस्, यस्ता सबै क्वेसनहरू तपाईँ अरूलाई पनि पढाउन सक्नुहुन्छ कि। As on Tridevi Company Limited हुन्छ है इन्कम स्टेटमेन्ट है त मित्र। त्यसपछि for the year ended Ashar 31 2078 को हामीलाई इन्कम स्टेटमेन्ट बनाउनु भनेको छ। अब यसको फर्मेट बुझ्ने है त मित्र, कोही नयाँ साथीहरू हुनुहुन्छ भने यसको फर्मेट कस्तो हुन्छ त्यो हेर्ने, पुरानो साथीहरूले त बुझिसक्नु भएको छ, नयाँ आउनेहरूले सबभन्दा पहिले यसको फर्मेट कस्तो हुन्छ त्यो कुरा बुझ्ने हेर्ने है त। मेरो पुरानो भिडियोहरू पनि हेर्दा हुन्छ है त मित्रहरू। र अस्तिको क्वेसनहरू बनाइसकेका छु, ग्रुपमा पनि आइसक्यो होला तपाईँको होइन। पार्टिकुलर के हुन्छ त मित्र, यहाँ पार्टिकुलर, यता के हुन्छ त मित्र अमाउन्ट, यता अमाउन्ट है त मित्र। अब त्यसपछि के भनेको छ भनेपछि हामीलाई एट फर्स्ट कुन ट्रिकबाट कुन एङ्गलमा कुन कुरा पर्छ, कुन शीर्षक अन्तर्गत कुन कुराहरू पर्छन्, त्यो कुराहरू हामीले अघिल्लो क्लासहरूमा हेरिसकेका छौँ, बनाइसकेका छौँ। आज नयाँ आउने साथीहरूले पनि पुरानो क्वेसनहरूलाई हेर्नुहोला अथवा बुकमा राम्रोसँग हेर्नुहोला, सबै कुराहरू डिटेल दिएको छ। हामी ल क्वेसन स्टार्ट गर्छौँ है त मित्र। के दिएको छ त मित्रहरू हामीलाई, एट फर्स्ट सेल्स छ है त मित्र। सेल्स कति दिएको छ? सेल्स 5,70,000, 5,70,000। अब हामीलाई क्वेसनमा सेल्स रिटर्न दिएको छ भनेदेखि लेस सेल्स रिटर्न गरेर सेल्स यो भित्र राखेर लेस सेल्स रिटर्न गरेर घटाएर बाँकी आएको रकमलाई हामी कहाँ लेख्थ्यौँ त मित्र, यता लेख्थ्यौँ। हामीलाई सेल्स रिटर्न दिएको छैन। अब त्यसपछि सेल्समा के घटाउनु पर्छ मित्रहरू, कस्ट अफ गुड्स सोल्ड, यसलाई सर्टकटमा COGS भन्छन् है, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डभित्र विभिन्न शीर्षकहरू पर्छन्, जस्तै wages, opening stock, purchase, closing stock, यस्ता कुराहरू यो अन्तर्गत पर्छन्। अब हाम्रो क्वेसनमा के दिएको छ, ओपनिङ स्टक। ओपनिङ स्टक कति दिएको छ त? ओपनिङ स्टक 32,500, 32,500। त्यसपछि वेजेस एक्सपेन्सेस दिएको छ है हामीलाई। वेजेस एक्सपेन्सेस कति दिएको छ त मित्र? वेजेस एक्सपेन्सेस 40,000 है, 40,000। त्यसपछि हामीलाई पर्चेज दिएको छ है, पर्चेज सबै बुकमा छ है यो क्वेसन, त्यो ओल्ड is गोल्डको क्वेसन हो, सबै कुराहरू दिएको छ है। क्वेसन पनि हेर्नु, क्वेसन हेर्दै बनाउँदै जाने हो है। पर्चेज 2,62,000 दिएको छ है, 2,62,000। त्यसपछि हामीलाई क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको जुन क्लोजिङ स्टक छ हो मित्र, त्यही क्लोजिङ स्टक यता लेख्नुपर्छ है। क्लोजिङ स्टक कति दिएको छ? क्लोजिङ स्टक एडिसनल इन्फर्मेसन भनेर तल हेर्नु त, क्लोजिङ स्टक कति दिएको छ अरे? 65,000। अब यसलाई हामीले योबाट घटाउनु पर्छ है, यसलाई कोष्ठमा राखिदिने है त मित्र। त्यसपछि अब टोटल हाम्रो कस्ट अफ गुड्स सोल्ड कति आउँछ यो सबैलाई जोडेर 32,500, 40,000, 2,62,000 जोड्नु त कति आउँछ? छिट्टो क्यालकुलेट गरेर मेसेज पठाउनु त ल।
कति आयो रे? 2,69,500, 2,69,500। अब यसलाई यो 5,70,000बाट घटाउ त यो 2,69,500। छिटो कति आयो? 3,05,000 है। छिट्टो क्यालकुलेट भएको छ है सुमनजीको, 3,05,000 है त मित्र। त्यसपछि ल्यास हामीले के गर्ने हो त? यो के आउँछ त? Gross profit. Gross profit कति आयो त मित्र? ग्रस प्रफिट 3,05,000। कसरी आउँछ gross profit? Sales minus cost of goods sold equal to gross profit है। Sales minus cost of goods sold गरेर के आयो त हाम्रो ग्रस प्रफिट। त्यसपछि लेस ओपरेटिङ एक्सपेन्सेस भन्ने है, लेस ओपरेटिङ एक्सपेन्सेस। अब ओपरेटिङ एक्सपेन्सेस भित्र के के कुरा पर्छन् भनेको थिएँ मैले, एउटा सेल्सका कुरा, अर्का एउटा सेल्स एन्ड डिस्ट्रिब्युसनका कुरा, एउटा एडमिनिस्ट्रेटिभका कुराहरू, प्रशासनिक खर्च र बिक्री गर्दा लागेका खर्चहरू। अब पहिलोमा हाम्रो एक नम्बरमा जर्नल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्नुपर्छ है। जर्नल एन्ड, म सर्टकटमा लेख्छु है, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब जर्नल सामान्य प्रशासनिक खर्च अन्तर्गत हामीलाई के दिएको छ? सेलरी भनेर 60% अफिस भनेको छ नि त है त मित्र। सेलरी अब 60 क्वेसनमै भनेको छ, 60% भनेको छ है। 60% अफ एडिएम भन्ने अफिस भनेर दिएको छ हामीलाई। 60% अफ कतिको 60%? एक लाखको। एक लाखको 60% कति आउँछ त मित्र? 60,000 अफिसको लागि र बाँकीको 40,000 यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको लागि भनेर दिएको छ है। डिस्ट्रिब्युसनमा लागेको खर्च त्यो र सेल्स के अरे एडमिनिस्ट्रेटिभमा लागेको खर्च 60% र बाँकीको पर्सेन्ट हाम्रो सेल्स एन्ड के अरे सेलिङ एन्ड डिस्ट्रिब्युसनभित्र पर्छ है त मित्र। त्यसपछि हामीलाई स्टेसनरी दिएको छ है। स्टेसनरी कति दिएको छ त मित्र? स्टेसनरी 25,000 है, 25,000। त्यसपछि हामीलाई सन्ड्री एक्सपेन्सेस। अब सन्ड्री एक्सपेन्सेस हामीलाई क्वेसनमै दिएको छ है, सबै कुराहरू 15,000 आएछ है, 15,000। त्यसपछि हामीलाई के दिएको यो अन्तर्गत इन्सुरेन्स एक्सपेन्सेस के अरे पहिला रेन्ट एन्ड रेटिज भनेर 80% अफ अफिसको लागि, एडमिनिस्ट्रेसनको लागि र 20% कसको लागि? सेल्सको लागि भने rent and rates. Rent and rates कतिको 80%? 80% अफ 40,000, 40,000को रेन्ट एन्ड रेटिज 40 के अरे 80% अफ 40,000को हो 80% हाम्रो के हो त? सेल्स के अरे जर्नल एन्ड एडमिनिस्ट्रेसनमा लागेको खर्च 8 चौको 32,000 हाम्रो रेन्ट एन्ड रेटिस आयो है मित्र, 32,000। त्यसपछि इन्सुरेन्स एक्सपेन्सेस एक्सपायर्ड भनेर हामीलाई एडिसनल इन्फर्मेसनमा दिएको छ। इन्सुरेन्स एक्सपेन्स एक्सपायर्ड भनेको छ है, एक्सपायर्ड एडिसनल इन्फर्मेसनमा दिएको छ है त मित्र। यो 15,000 छ है, 15,000। त्यसपछि हामीलाई यस अन्तर्गत पर्ने depreciation on property and plant 5% भनेको छ है। Depreciation on property plant and equipment, depreciation on PPE property and plant equipment कति पर्सेन्ट त मित्रहरू? 5% अफ 6 लाख, 6 लाखको 5% 6 पञ्चे 30, 30,000 हुन्छ है। डेप्रिसिएसन एक्सपेन्सेस कति आयो त? 30,000। हाम्रो टोटली यति हो है। General and administrative expenses total, general and ADM administrative expenses कति आयो? यसलाई ए सिम्पल दिने है। ए कति आयो त?
60,000 प्लस 25,000 प्लस 15,000 प्लस 32,000 प्लस 15,000 प्लस 30,000। ल मित्रहरू छिट्टो गर्नुहोस् त, ल कसले छिटो क्यालकुलेट गर्न सक्छ? कति आउँछ? 1,77,000। ल है, सुमनकै आयो अहिले भने 1,77,000। अब के आयो यो? ए अब योलाई त्यसपछि हाम्रो selling and distribution, journal and administrative भइसकेपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, अब सेलिङ र बिक्री तथा वितरण गर्दाखेरि लागेको खर्च हो है यो। अब यो अन्तर्गत हामीलाई के भनेको थियो? स्यालेरी 40%, 60% त यहाँ आइसक्यो जर्नल एन्ड एडमिनिस्ट्रेटिभमा, र यसको बाँकी पर्सेन्ट कहाँ हुन्छ त? हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हुन्छ है त मित्र। सेलरी डिस्ट्रिब्युसन के अरे स्यालेरी एक्सपेन्सेस, स्यालेरी भनेर 40% अफ कतिको? 1 लाखको भनेर डाइरेक्ट लेखिदिनु ल, 40,000 हुन्छ है त मित्र, 40,000। त्यसपछि हामीलाई डिस्काउन्ट दिएको छ है 5,000। डिस्काउन्ट कति छ त? क्वेसनमै दिएको छ है, सबै क्वेसनको कुराहरू हुने। डिस्काउन्ट 5,000। त्यसपछि क्यारेज आउटवार्ड पनि दिएको छ है, क्यारेज आउटवार्ड कति छ त? 60,000 दिएको छ है, क्यारेज आउटवार्ड 60,000। त्यसपछि हामीलाई के दिएको छ? अब रेन्ट एन्ड रेटिस 80% यहाँ आइसक्यो, बाँकीको 20% सेलिङ एन्ड डिस्ट्रिब्युसनमा है। रेन्ट एन्ड रेटिस कति? 20% अफ कतिको? 40,000को है। 8 दुना के अरे 4 दुना 8,000 हाम्रो के आयो त? रेन्ट एन्ड रेटिस। अब यति हो है मित्रहरू, यति मात्रै दिएको छ यो है। अब total selling and distribution expenses कति आउँछ? यो टोटल जोडेर छिट्टो जोड्नु ल, 40,000 प्लस 5,000 प्लस 60,000 प्लस 8,000, 1,05,000, 8 5 13,000, 1,13,000 आयो है, 1,13,000। यो के आयो त? Selling and distribution expenses. अब टोटल ओपरेटिङ एक्सपेन्सेस, यसलाई बी सिम्बल दियो है, यहाँ माथि ए दिएको छ, यसलाई be. Total operating expenses कति? ए प्लस बी, 1,70,000 प्लस 1,13,000 गर्दाखेरि कति आयो त? 1,77,000 प्लस 1,13,000 गर्दाखेरि 2,90,000 हाम्रो के आयो त? टोटल ओपरेटिङ एन्ड एक्सपेन्सेस 2,90,000। अब योलाई घटाउने हो है। अब के निकाल्ने हामीले? ओपरेटिङ इन्कम के आउँछ त मित्र? ओपरेटिङ इन्कम। अब इन्कम यहाँ हामीले ल्यास ओपरेटिङ इन्कम छ भनेर लेखिदिएको छौँ। अब 3,05,000बाट 2,90,000 घटाएपछि कति आउँछ? 3,00,500बाट 2,90,000 घटाएपछि कति आयो त? 10,500 हाम्रो के आयो? Operating income. अब योमा add other income and gain गर्ने, less other expenses and losses, add other income and gain गर्ने है। अब एड अदर इन्कम एन्ड गेनभित्र कमिसन अर्न्ड भनेर हामीलाई एडिसनल इन्फर्मेसनमा 12,000 दिएको छ है। कमिसन अर्न्ड भनेर 12,000 दिएको छ है। यसलाई सिधै यता लेखिदिए पनि हुन्छ है, यता लेखे नि हुन्छ, यतै सिधै 12,000 लेखिदिए नि हुन्छ ल, 12,000। त्यसपछि लेस, अब यो टोटल गर्नै पर्दैन, डाइरेक्ट लेखिदिँदा हुन्छ ल। लेस, अलि यहाँ ठाउँ पनि छैन, less other expenses and losses भन्ने है, एच लेस हो। अब एमा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर दिएको छ है हाम्रो क्वेसनमा, कति दिएको छ त? 5,000 छ है। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर त्यसको डेबिट साइडमा हेर्नुहोस्, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर कति दिएको छ? 5,000। इन्ट्रेस्ट एक्सपेन्सेस कति? 5,000। अब यसलाई पनि डाइरेक्ट यता लेखेर यसरी देखाइदिने, तर यो हाम्रो एक्सपेन्सेसलाई घटाउनु पर्छ ल, यसलाई योबाट घटाउने हो। 10,000, 10,500 प्लस 12,000 माइनस 5,000 गर्दाखेरि कति आयो त? 10, 12, 10, 22,500 माइनस 5,000 गर्दाखेरि 17,500। के आयो त मित्र? 17,500। Net income, net profit, net income कति आयो त मित्र? नेट इन्कम 17,500 है। एकैचोटि यो सरसर्ती हेर्नु, म सबै कुराहरू बताइदिन्छु ल। As on Tridevi Company Limited income statement for the year end of Ashar 31 2078, particular amount, particular amount, यो खाका सबैहरूलाई थाहा छ। सेल्स हाम्रो कति दिएको छ भित्र? 5,70,000। Less cost of good sold गर्ने, कस्ट अफ गुड सोल्डभित्र कुन कुन कुराहरू पर्छन्? Opening stock, purchase, wages, closing stock अथवा अरू कुराहरू होलान्। त्यसपछि कस्ट अफ गुड सोल्ड निकालिसकेपछि के निकाल्ने हामीले? Gross profit. Gross profit निकाल्नको लागि sales minus cost of good sold गर्दाखेरि ग्रस प्रोफिट आयो। त्यसपछि लेस अपरेटिङ एक्सपेन्सेस निकाल्ने। अपरेटिङ एक्सपेन्सेसभित्र हाम्रो के के जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र ओदर के अरे सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पर्छन्। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र के कुराहरू पर्छन् र सेलिङ एक्सपेन्सेसभित्र के कुराहरू पर्छन् त्यो हेर्ने। अब हामीलाई यता जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र सेलरी भनेको छ, कति पर्सेन्ट भनेको छ? 60% यसमा भयो। कतिको 60%? 1 लाखको 60% हाम्रो जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र बाँकी रहेको 40% सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हो। 1 लाखको 60% 60,000 आयो। त्यसपछि स्टेसनरी दिएको छ 25,000 आयो। सन्ड्री एक्सपेन्सेस 15,000 दिएको छ। Rent and rate is 80% of केमा? जनरल एन्ड एक्सपेन्सेस, 20% केमा? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। Rent and rate is 80% of 40,000, 40,000को 80% 32,000 आयो है त मित्र। त्यसपछि इन्सुरेन्स एक्सपेन्सेस एक्सपायर्ड भनेर हामीलाई एडिसनल इन्फर्मेसनमा 15,000 दिएको छ। त्यसपछि depreciation on PPE, property plant and इक्विपमेन्टको 5% भन्दाखेरि 6 लाखको 5% 30,000 आयो। अब हामीले टोटल के लेख्ने? जनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सबै जोडेर 1,77,000 आयो। त्यसपछि हामीले दोस्रो नम्बरमा के भनेका थियौँ? Selling and distribution expenses. Selling and distribution एक्सपेन्सेसमा salary कति? 40%, 60% यहाँ आइसकेको छ, 1 लाखको 40% यहाँ लेख्ने है त, 40,000 आयो। डिस्काउन्ट भनेर 5,000 दिएको छ। क्यारेज आउटवार्ड भनेर हामीलाई 60,000 दिएको छ। त्यसपछि rent and rate is 80% rent and rate is हाम्रो जनरल एन्ड एडमिनिस्ट्रेसनमा खर्च भइसक्यो र बाँकी रहेको रकम सेलिङ एन्ड डिस्ट्रिब्युसनमा 20% अफ 40,000को कति आयो त मित्र? 8,000। टोटल के गर्ने? सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स बीले सिम्पल गर्ने र 1,13,000 आयो। त्यसपछि हामीले total operating expenses A plus B, total general and administrative expenses plus total selling and distribution expenses गरेर 1,77,000 प्लस 1,13,000 गरेर 2,90,000 आयो है त मित्र। त्यसपछि हामीले के निकाल्ने? Operating income. Operating income भने के हो भनेपछि gross profit minus operating expenses गर्दाखेरि 3,00,500 माइनस 2,90,000 गर्दाखेरि हामीलाई अपरेटिङ इन्कम कति आयो त? 10,500। फेरि other income and gain, other income and गेनभित्र commission earn कति भयो त हामीलाई? 12,000। त्यसपछि less other expenses and losses, अब यो भित्र हामीलाई इन्ट्रेस्ट एक्सपेन्सेस भ्यालुमा भएको खर्च कति छ त? 5,000 हो। 10,000 प्लस 12,000 माइनस 5,000 गर्दाखेरि नेट इन्कम हाम्रो 17,500 आयो है त मित्र। अब हामी के बनाउँ त? ब्यालेन्स सिट बनाउँछौँ है। यसको balance sheet, full balance sheet है त मित्र। यसरी बनाउने हो, नजानेको कुरा सोध्ने हो है। देखिएको छ नि? सफा देखिएको छ नि? ल त है, सबैले कमेन्ट गर्नु ल, सफा देखिएको छ कि नै? निकालेको एन्सरहरू पनि कमेन्ट गर्नु, हेर्नुहोस्, आफ्नो करेक्सन गर्नुहोस्, आफूले बनाएको भएपछि बनेको छ कि नै भन्ने सबै कुरा हेर्नु ल। अब हामीले के बनाउने त? Balance sheet. अब कम्पनीको नाम त्रिदेवी कम्पनी लिमिटेड, सबभन्दा पहिले कम्पनीकै नाम लेख्ने, त्रिदेवी कम्पनी लिमिटेड है। त्यसपछि क्लासिफाइड ब्यालेन्स सिट भन्छ, Classified balance sheet as on कति? असाढ, एज अन असाढ 31 2078 को ब्यालेन्स सिट बनाऊ भनेको छ। अब ब्यालेन्स सिटको मैले के भनेको थिएँ, यसको खाका कस्तो हुन्छ भनेर अस्ति नै बताइसकेको छु, नयाँ साथीहरूले हेर्नु होला है, यसरी बनाउनु होला है सबैले। ल हेर्नु त यहाँ के के हुन्छ भन्नु त मित्रहरू। यहाँ के हुन्छ त भन्नु त? पार्टिकुलर, पार्टिकुलर, यता अमाउन्ट, अमाउन्ट, अमाउन्ट हुन्छ है। ए यता पार्टिकुलर होइन है मित्र, यता एसेट्स हुन्छ। म के अर्को मार्करले यस राम्रो चलिरहेन। एसेट्स अमाउन्ट अमाउन्ट है, एसेट्स हुन्छ है यता। त्यसपछि हामीले एसेट्सभित्र के के कुराहरू पर्छन्? करेन्ट एसेट, इन्भेस्टभित्र प्लान्ट एन्ड प्रोपर्टी र इन्टान्जेबल एसेट्स हुन्छन्। सबभन्दा पहिले हामीले के लेख्ने त? करेन्ट एसेट्स, यता ए सिम्बल गरेर करेन्ट एसेट लेख्नु है, करेन्ट एसेट्स। अब करेन्ट एसेट्सभित्र हाम्रो के के कुराहरू दिएको छ त मित्र? सबै क्वेसनमा दिएको छ है। सन्ड्री डेबिटर्स, डेबिटर, सन्ड्री डेबिटर्स कति दिएको छ त मित्र? 50,000 हामीलाई यता लेख्ने है, सबै जोडेर फेरि उता लेखौँला है, 50,000। त्यसपछि हामीलाई के दिएको छ त? ब्याङ्क ब्यालेन्स भनेर 30,000 दिएको छ है। ब्याङ्क ब्यालेन्स कति हजार दिएको छ त मित्र? 30,000 है। त्यसपछि प्रिपेड इन्सुरेन्स भनेको छ है, प्रिपेड इन्सुरेन्स। अब प्रिपेड इन्सुरेन्समा हामीलाई कति भनेको छ? 30,500। माथि डेबिटमा हेर्नु त 30,500 भनेको छ। तल हामीलाई क्वेसनमा के भनेको छ भने प्रिपेड इन्सुरेन्स वाज एक्सपायर्ड भनेको छ है। लेस गर्नुपर्छ है यो अवस्थामा एक्सपायर्ड भनेको, प्रिपेड इन्सुरेन्स एक्सपायर्ड, एक्सपायर्ड भनेर दिएकोमा हामीले कति? 15,000 है, 15,000, 30,500 माइनस 15,000 गर्दाखेरि हाम्रो 15,500 आयो है मित्र, 15,500 आयो है मित्र। त्यसपछि के दिएको छ? क्लोजिङ स्टक भनेर हामीलाई क्वेसनमा एडिसनल इन्फर्मेसनमा 65,000 दिएको छ है। क्लोजिङ स्टक कति? 65,000 है। यो कुरा बुझ्नुभयो नि तपाईँले। प्रिपेड इन्सुरेन्स भनेर 30,500 हामीलाई क्वेसनको डेबिटमा दिएको छ। Less insurance, prepaid insurance expired भनेर 15,000 त्यो दिएको छ भनेपछि यो 30,000 माइनस 15,000 गरेपछि 15,500 आउँछ है। यति मात्रै छ है यो क्वेसनमा दिएको हाम्रो टोटल करेन्ट एसेट्स भन्ने है। टोटल करेन्ट एसेट्स कति आयो त? टोटल करेन्ट एसेट्स 50,000 plus 30,000 plus 15,000 plus 15,500 plus 65,000 गरेर टोटल कति आउँछ? छिट्टो गर्नुहोस् त ल ल ल, एक लाख साठी होइन, 1,60,000, 1,60,500 आयो है। यता लेख्ने टोटल गरेर 1,60,500 गर्ने है। त्यसपछि हामीलाई दोस्रो नम्बरमा के भन्ने? Investment, investment. अब इन्भेस्टमेन्ट कति दिएको छ त मित्र? हामीलाई डाइरेक्ट लेख्दा हुन्छ है। इन्भेस्टमेन्ट डाइरेक्ट दिएको छ, त्यो कुरालाई हामीले डाइरेक्ट नै लेख्दा हुन्छ है। 1,50,000 दिएको छ है इन्भेस्टमेन्ट, इन्भेस्ट स्टेसनरी अनि इन्भेस्टमेन्ट 1,50,000 दिएको छ है, 1,50,000। यसलाई डाइरेक्ट लेख्दा हुन्छ है मित्रहरू, यसलाई टोटल भनेर नलेख्दा नि हुन्छ है। 1,50,000, 1,50,000 यता डाइरेक्ट लेख्दा नि हुन्छ। त्यसपछि सी नम्बरमा हामीलाई property plant and equipment हो, इक्विपमेन्ट भनेर के दिएको छ हामीलाई क्वेसनमा पनि सेम भनेको छ है। प्रोपर्टी Plant and equipment, property and plant and equipment कति दिएको छ हामीलाई? 6 लाख दिएको छ है, 6 लाख। लेस के गर्ने? डेप्रिसिएसन। डेप्रिसिएसन कति पर्सेन्ट? 5% अफ कतिको? 6 लाखको। 6 लाखको 5% कति हुन्छ? 6 पञ्चे 30, 30,000। बाँकी कति रह्यो त हाम्रो? 6 लाख माइनस 30,000 गरेपछि 5,70,000। Total property plant and equipment. अरू केही कुराहरू दिएको छैन है। अब यसलाई डाइरेक्ट लेख्दा हुन्छ है। यो 5,70,000लाई यहाँ टोटल गरेर 5,70,000 के भयो? अब हामीले के निकाल्ने? टोटल, यतै लेख्दा नि हुन्छ है। Total assets A plus B plus C गरेर, A plus B plus C गरेर कति आउँछ त? जोड्नु ल, 1,60,500, 1,50,000, 5,70,000 गरेर गर्नुहोस् त। ल छिट्टो गर्नुहोस् त, कति आउँछ? छिटो गर्नु ल। 8,80,500 आयो नि, 8,80,500, 8,80,500 आयो है। के आयो त? 8,80,500 हाम्रो टोटल करेन्ट एसेट्स कति आयो त मित्र? 8,80,500। अब दोस्रोमा हाम्रो के हुन्छ? लाइबिलिटिज हुन्छ है। Liabilities and shareholder equity, shareholder equity यस्तै फर्मेट हुन्छ है यसबाट इन्कम स्टेटमेन्ट। अब यहाँ एमाउन्ट नलेखिने हुन्छ, माथि लेखिदिएको छौँ ल। अब त्यसपछि हामीलाई ए नम्बरमा के पर्छ यसको? ए नम्बर लेखेर करेन्ट लाइबिलिटिज। अब करेन्ट लाइबिलिटीभित्र हामीलाई के के कुरा दिएको छ? एट फर्स्ट हामीलाई अर्नड कमिसन भनेर दिएको छ है। अर्नड कमिसन, अर्नड कमिसन हामीलाई क्वेसनमा माथि कति भनेको छ? 20,000 है। अर्नड कमिसन हामीलाई कति? 20,000 भनेको छ है। तल के भनेको छ भनेदेखि हामीलाई तल एडिसनल इन्फर्मेसनमा अर्नड कमिसन वाज एक्सपायर्ड, कति अर्नड कमिसन एक्सपायर भयो? 12,000 लेस एक्सपायर्ड भन्ने है। एक्सपायर्ड भनेर कति? 12,000। 20,000 माइनस 12,000 गरेपछि 8,000 हाम्रो के आयो त मित्र? अर्न कमिसन कति आयो? 8,000। त्यसपछि सन्ड्री क्रेडिटर भनेर 15,000 दिएको छ है। सन्ड्री क्रेडिटर्स यतै लेखिदिने है, 15,000 सिधै बाहिर लेखिदिने, त्योमा अरू कुराहरू दिएको छैन, 15,000। त्यसपछि हामीलाई ब्याङ्क ओभरड्राफ्ट भनेर कति दिएको छ? 40,000। ब्याङ्क ओभरड्राफ्ट कति त? 40,000 है। ब्याङ्क ओभरड्राफ्ट भनेर 40,000 दिएको छ है, 40,000। अब यसलाई टोटल जोडेर के भन्ने? टोटल जोड्दा current liability, total current liabilities कति आयो त? टोटल करेन्ट लाइबिलिटिज 15,000 प्लस 8,000 प्लस 40,000 गर्दाखेरि 63,000 के आयो त हाम्रो? 63,000 को टोटल करेन्ट लाइबिलिटिज। अब यो 63,000लाई सिधै यहाँ बाहिर देखाइदिँदा नि हुन्छ, यहाँ लेखेर 63,000 हेरेर लेख्ने, 63,000 गरेर यता लेखिदिने ल। त्यसपछि हामीलाई बी नम्बरमा के भन्छ? लङ टर्म डेप्ट, एक वर्षभन्दा माथिका भनेर हो है। लङ टर्म भनेको एक वर्षभन्दा माथि भन्ने हो। लङ टर्म डेप्ट, लङ टर्म डेप्टभित्र हामीलाई के दिएको छ? सिधै 5% डेभेन्चर भनेर भनेको छ है। यो पर्सेन्ट घटाउनु पर्दैन ल, 5% डेभेन्चर भनेर दिएको छ है। यसरी 5% डेभेन्चर भनेर क्वेसनमा दिएको छ ल। 5% डेभेन्चर कति? 1 लाख दिएको छ है, 1 लाख। अब यता के गर्ने? Total long term debt, total long term debt कति त?
यो टोटल 1 लाखलाई कता लेख्ने? यता लेख्ने ल। त्यसपछि हामीलाई सेयर होल्डर्स इक्विटी भनेर लेख्ने है। सी नम्बरमा share holders equity, share holders equity, share holders इक्विटीभित्र हामीलाई सेयर क्यापिटल दिएको छ है। सेयर क्यापिटल कति दिएको छ त मित्र? 7 लाख दिएको छ ल। सेयर क्यापिटल 7 लाख दिएको छ है। सेयर क्यापिटल 7 लाख दिएको छ। त्यसपछि रिटेन अर्निङ लेख्ने। रिटेन अर्निङ कुन लेख्ने, कहाँबाट लेख्ने भन्ने त्योमा शङ्कै मान्नुपर्ने। जो हामीलाई income statement, multi step income statement बनाउँदा आएको थियो हो, त्यही रकम के 17,500 आएको थियो नि त नेट इन्कम भनेर लास्टमा हो, त्यसैलाई नै रिटेन अर्निङ भन्छन् कि त्यही नै हो रिटेन अर्निङ। रिटेन्ड अर्निङ कति थियो त? कति आएको थियो नेट इन्कम? 17,500 आएको थियो नि, हो त्यही हो है लेख्ने। यता कन्फ्युज हुनै भएन यस्तो कुरामा है। अब टोटल सेयर होल्डर्स इक्विटी भनेर लेख्ने है। टोटल सेयर होल्डर्स इक्विटी 17,500 plus 7 lakh गरेर कति आयो त? 17,500 प्लस 7,17,500, 7,17,500 के आयो त? यता लेखिदिने ल। अब त्यसपछि टोटल हाम्रो के निकाल्नु पर्यो? Liability and share holders equity. Total liability and share holders equity के त? A plus B plus C गरेर 63,000 प्लस 1 लाख प्लस 17,500 कति आउँछ त मित्र? 8,17,500, 17,500 गरेर त्यो उता गरेर एक के अरे 8,80,500 के आयो त हाम्रो? 8,80,500 हाम्रो के आयो त? 8,80,500 total liability and share holders equity. अब यो कुरा बन्यो कि नै भन्ने कुरालाई योसँग मिलाउने एसेट्स र लाइबिलिटी बराबर हुनु पर्यो। के हो त? एसेट्स बराबर liability plus share holders equity भनेको नै एसेट्स हो, दायित्व बराबर सम्पत्ति भन्ने हो है त मित्रहरू। यसलाई एकचोटि म सरसर्ती बताइदिन्छु ल। त्रिदेवी कम्पनी लिमिटेडको यो ब्यालेन्स सिट बनाउनु पर्नेछ एज अन असार 31, 2078 को एसेट्स एमाउन्ट, एसेट्स के अरे एसेट्स अमाउन्ट गर्ने ल। त्यसपछि हामीलाई करेन्ट एसेट्सहरू के के कुराहरू दिएको छ, यो करेन्ट एसेटभित्र पर्ने सबै कुराहरू यहाँ दिने। सन्ड्री डेप्टर्स 50,000 दिएको छ, प्रिपेड इन्सुरेन्स 30,500 क्वेसनमा दिएको छ, तल एडिसनल इन्फर्मेसनमा एक्सपायर्ड इन्सुरेन्स भनेर भनेको छ, कति त 15,000 गरेर 30,500 माइनस 15,000 5,500 आयो। क्लोजिङ स्टक तल एडिसनल इन्फर्मेसनमा कति दिएको छ हामीलाई? 65,000 दिएको छ। टोटल करेन्ट एसेट्स निकाल्ने, टोटल करेन्ट एसेट्स यो जम्मै जोडेर कति आयो त? 1,60,500 आयो। त्यसपछि इन्भेस्टमेन्ट दिएको छ, इन्भेस्टमेन्ट हामीलाई छुट्टै कति दिएको छ? 1,50,000, 50,000 क्वेसनमै दिएको छ, यही 1,50,000 यही इन्भेस्टमेन्ट हो ल है। त्यसपछि सी नम्बरमा property plant and equipment, property plant and equipment 6 lakh दिएको छ हामीलाई क्वेसनमै दिएको छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट नै भनेको छ, कुनै ठाउँमा शीर्षक यो लेख्ने हो, यो भित्र मेसिनरी पनि पर्न सक्छ, लाइबिलिटी के अरे त्यो बिल्डिङहरू, फर्निचर सबै कुराहरू यही भित्र पर्ने हो है दिएको छ भने। तर यो क्वेसनमा प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर 6 लाख दिएको छ। तल डेप्रिसिएसन भनेर एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन भनेको छ कति पर्सेन्ट? 5%, कतिको? 6 लाखको 5% 30,000 यो आयो। यो घटाएर 6 लाख माइनस 30,000 गरेर 5,70,000 आयो है त मित्र। त्यसपछि total assets current assets plus investment plus property and plant equipment गरेर 8,80,500 आयो। फेरि लाइबिलिटी भनेको liability and share holders equity, current liability. अब करेन्ट लाइबिलिटी भित्र सर्ट टर्मका कुराहरू पर्छन् है। अर्नड कमिसन 20,000 क्वेसनमा दिएको छ, एक्सपायर्ड अर्नड कमिसन भनेर 12,000 दिएको छ। 20,000 माइनस 12,000 गर्दाखेरि 8,000 हाम्रो अर्न कमिसन आयो। सन्ड्री क्रेडिटर भनेर 15,000 दिएको छ, ब्याङ्क ओभरड्राफ्ट भनेर हामीलाई 40,000 दिएको छ। टोटल के गर्ने त? करेन्ट लाइबिलिटी यो जम्मै जोडेर 63,000 आयो है त मित्र। त्यसपछि लङ टर्म डेप्ट एक वर्षभन्दा माथि समय अवधि भएकाहरू हुन् है।
त्यसमा 5% डेभेन्चर भनेर कति दिएको छ त मित्र हामीलाई? 1 लाख दिएको छ। त्यसपछि एउटा मात्रै दिएको छ योमा है, टोटल लङ टर्म डेप्ट भनेर 1 लाख आयो। त्यसपछि share holders and equity, share holders and इक्विटीभित्र हामीलाई क्वेसनमा के दिएको छ? सेयर क्यापिटल भनेर 7 लाख दिएको छ सिधै। त्यसपछि हामीले रिटेन अर्निङ लेख्ने। रिटेन अर्निङ भने के हो त, कुन हो त? रिटेन अर्निङ बुकमा त दिएको छैन, कहाँबाट लेख्ने होला हो? त्यो भनेको रिटेन अर्निङ भनेको नै नेट इन्कम हो। हो, त्यही नेट इन्कमलाई यता रिटेन अर्निङ भनेर लेख्ने है। कति दिएको छ नेट इन्कम, कति आएको छ हाम्रो? 17,500 हो। त्यसलाई जोडेर share capital plus retain earning जोडेर total share holders and equity 7,17,500 आयो। त्यसपछि total liability and share holders equity निकाल्ने, current liability plus long term debt plus share holders equity गरेर total liability and share holders equity कति आयो त मित्र? 8,80,500 है। यति मात्रै हो। यो क्वेसन बनाउनेले सबै जस्तो सुकै क्वेसन पनि बनाउन सक्छ है त मित्रहरू। नजानेका कुराहरू सोध्नु होला है। ल, आज यतिसम्म गरौँ है, भोलि अर्को क्वेसन हेरौँला बरु।